यही व्यवस्थाले नेताको मतिभ्रष्ट बनाएको हो। यो गलत बोल्दैछन् भन्ने कुरो पत्रकारहरू तपाईँहरू उठाउनुहुन्न। शासनमा बस्ने मान्छेले शासनमा बस्न तिनीहरूको समर्थन चाहन्छ, त्यसकारण जनतालाई धनी बनाएर उसले समर्थन पाउने स्थिति देख्दैन। अनि कसको समर्थन लिनु पर्यो? यिनै ठुल्ठुला देशको। हरेक बच्चा यो देश मेरो आमा हो भन्ने सपना देखोस् र हरेक आमाले म चाहिँ मर्ने आमा हुँ, तिम्रो सधैँ बाँच्ने आमा चाहिँ यो हो भनेर धरतीलाई आमा हो भनेर सिकाओस्। अनि त्यहाँ भन्छ स्वर्ग। पासपोर्ट पल्टाइ पल्टाइ त्यहाँको सिपाहीले हेर्दैन, ओ नेपाली भन्छ, त्यो सम्मान पाइन्छ। यही सपना देखेर राजा तिमी बस, तिमी शासन नगर, सम्मानपूर्वक बस भनेको थियो नेपाली जनतालाई।
हजुर।
तिमी शासन चलाऊ भनेर काङ्ग्रेस र कम्युनिस्टलाई दिएको थियो। तर आज यहाँ आइपुग्दा मेरो देशको अर्थतन्त्र समाप्त छ, मेरो देशको शिक्षा समाप्त छ, मानिस पलायन भएको छ। जो भाग्छ अस्ट्रेलिया र अमेरिका त्यसलाई पीडा छ, त्यो त म बस्न सकिनँ हिँडेँ, घर लागेपछि मुसा भाग्छन्। पात्र व्यवस्थाको उपज हुन्छ, व्यवस्था पात्रहरूको उपज हुन्छ। यो दुइटै चिजलाई हामीले जोडेर हेर्नुपर्छ। जबसम्म नागरिकलाई शक्तिशाली बनाउन नि तपाईँ र म लाग्दैनौँ, यो देशबाट मान्छे भागि नै रहन्छ, यो देशमा भ्रष्टाचार भइरहन्छ। तपाईँको यही व्यवसाय त तपाईँले बुटवलमा पनि त गर्न सक्नुहुन्थ्यो, झापामा पनि, तर तपाईँको यहाँ नआउँदा यो चल्छ। हरेक चिज यहाँ, एजुकेसन यहाँ, मेडिकल कलेज यहाँ, शासन यहाँ, सिंहदरबार यहाँ। म त अझ के भन्छु सुन्नु न, त्यही भन्दैछु।
र उतै पलायन भएका छन् युवाहरू।
म त के भन्छु भने जबसम्म हाम्रोमा पर्याप्त रोजगारी, अर्थतन्त्रको विकास भइसक्दैन, बढिरहन्छ। इन्डियनले गरे जस्तो, चिनियाले गरे जस्तो, फिलिपिन्सले गरे जस्तो, कोरियाले गरे जस्तो हाम्रा हजारौँ नागरिक अस्ट्रेलिया, अमेरिका, युरोप जाउन्, तर उनीहरूका छातीभित्र देशभक्ति बाँच्नु पर्यो। उनीहरूका छातीमा म देश फर्किन्छु भन्ने कुरा हुनु पर्यो। अनि जसरी मौरीले तोरीबारीमा गएर मौ ल्याएर राख्छ, त्यसै गरी हामीले त्यो सम्पत्ति ल्याएर यहाँ राख्नु पर्यो। तर देशको नागरिक कस्तो भइरहेछ? बाबुको खेत बेचेर हुन्डीबाट अमेरिकामा घर बनाउन पैसा लगिरहेछ। समस्या त्यहाँनिर हो।
हो। एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि प्राध्यापक डाक्टर युवराज संग्रौला हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
नमस्कार।
देशको अहिलेको यो पछिल्लो राजनीतिक अवस्था देख्दा यहाँको मनमा के कुरा उब्जन्छ?
एकदम छोटो भन्दाखेरि 2046 सालमा मानिसहरूले यो व्यवस्था ल्याउँदाखेरि एउटा सपना थियो।
हजुर।
त्यो सपना तिनवटा थियो। तिनवटा कुराले त्यो सपना बनाएको थियो। एउटा कुरा, अब कहिल्यै राजनीतिको झगडा हुँदैन, राजा आफ्ना ठाउँमा बस्छन् अनि दलहरूले शासन गर्छन्, जनताले आफ्नो चाहना अनुसार राजनीतिक दलले कस्तो कसरी देश विकास गर्छु भन्ने कुरालाई हेरेर भोट हाल्छन्। यो जनतै जनतामा घरै घरमा दलीयकरण हुने पर्ने अवस्था पनि हुँदैन र पूर्ण एउटा स्थिर नेपाल अगाडि जान्छ। र त्यो स्थिर नेपालमा हाम्रो अर्थतन्त्र विश्व ब्याङ्कले डिक्टेट पनि गर्दैन, विश्व ब्याङ्कले यस्तो अर्थतन्त्रले पनि भन्न सक्दैन, आइएमएफले पनि भन्दैन।
हजुर।
हाम्रा देशका कर्मचारी र हाम्रा देशका नेताहरूले देशको एउटा स्वनिर्णय हुन्छ नि, एउटा आत्मनिर्णय। राष्ट्र त स्वाधीन छ तर राज्य व्यवस्था स्वाधीन भएन, नडराइकन देशलाई समृद्ध बनाउँछन्।
हजुर।
एउटा समस्या थियो, राजनैतिक स्थिरताको सपना थियो।
हजुर।
दोस्रो सपना मान्छेले के देखाएको थिए भन्दाखेरि हामी हिजो अस्ति जस्तो यो कसैले ब्लकेड गर्दा, भारतको जुन ब्लकेड थियो नि त्यति बेला, त्यो नाकाबन्दी जस्तो हामी नाकाबन्दी गरे पनि हामीलाई केही फरक पर्दैन। आफ्नै कृषिको उत्पादन हुन्छ, आफ्नै औद्योगिकरण हुन्छ, आफ्नै राम्रा विश्वविद्यालय हुन्छन् र हामी यी दुईटाले हामीलाई केही दिएनन् भने पनि बाँच्छौँ।
हजुर।
एउटा स्वनिर्भर अर्थतन्त्रको सपना थियो। तेस्रो कुरो, मेरो राष्ट्र सेनाका शक्तिले भारत, चीन वा अन्य कुनै देशसँग लड्न नसक्ला, लड्नुपर्ने कारण पनि छैन, तर मेरो देशको सिमाना पनि सुरक्षित हुन्छ, मेरो देशको नागरिकले सम्मान पाउँछ र मेरो देशको नागरिक सबैभन्दा पहिला उडेर पुग्ने भनेको, यहाँबाट उड्दा पुग्ने भनेको एउटा दिल्ली, एउटा ब्याङ्कक, एउटा छोन्दु वा बेजिङ।
हजुर।
यहाँ पुग्दा त्यो पासपोर्ट पल्टाइ पल्टाइ त्यहाँको सिपाहीले हेर्दैन, ओ नेपाली भन्छ, त्यो सम्मान पाइन्छ। यही सपना देखेर राजा तिमी बस, तिमी शासन नगर, सम्मानपूर्वक बस भनेको थियो नेपाली जनतालाई।
हजुर।
तिमी शासन चलाऊ भनेर काङ्ग्रेस र कम्युनिस्टलाई दिएको थियो। तर आज यहाँ आइपुग्दा मेरो देशको अर्थतन्त्र समाप्त छ, मेरो देशको शिक्षा समाप्त छ, मानिस पलायन भएको छ, श्रमको निर्यात हुन्छ, वस्तुको आयात हुन्छ, ओके।
हजुर।
अनि त्यो वस्तुको आयातमाथि कर लगाएर महँगो बनाएर शासकहरूले जनतालाई बेच्छन्।
हजुर।
15 खर्बको सामान आउँछ, 2 खर्बको सामान बाहिर जान्छ। अनि हामी अहिले एउटा आर्थिक मन्दीको अवस्थामा, एउटा निराशाको अवस्थामा, मनोवैज्ञानिक पीडामा छौँ। त्यसकारण यो देश ककलले बिगारे समीक्षा गर्नुपर्छ।
हजुर।
तर आज म यो देशको केही पाएन भने माटो खाएर पनि यही देशमा बस्छु। मलाई कुनै पद, मलाई कुनै केही चाहिने मान्छे होइन। म यो देशको उत्पत्ति हुँ, किनभने मेरो शरीर यो देशको माटोबाट बसिया छ। त्यसकारण यो देश छोडेर म अर्को देशको नागरिक हुन पनि सक्दिनँ र अर्को देशको दास पनि हुन सक्दिनँ भनेर बसिया मान्छे हुँ। तर यथार्थमा जो भाग्छ उसलाई त केही प्रब्लमै होइन भन्छु म।
हजुर।
जसले देश बिना कारण टकटकी छोडेर जान्छ उसलाई देशको माया छैन, उसलाई के को पीडा, ऊ के को निराश? पीडा त मलाई पो छ त, यही देशमा बस्नु छ। जो भाग्छ अस्ट्रेलिया र अमेरिका त्यसलाई पीडा छ? त्यो त म बस्न सकिनँ, हिँडेँ, घर लागेपछि मुसा भाग्छन्।
हजुर।
तर म त त्यो घर मुसा भएको आगो लागे पनि आगो निभाएर बस्नुपर्ने बाध्यता छ। त्यसकारण पीडा मलाई छ, पीडा हुन्छ, तर म त्यो निराश मान्छे होइन, निराश भएर कराउने मान्छे होइन। म समाज परिवर्तित छ, देशको हालत सुध्रिन्छ, देशको हालत सुधार्न दिमाग चाहिन्छ, दिमाग नागरिकहरूले निर्माण गर्नुपर्छ भनेर बस्ने मान्छे हुँ। त्यसकारण म निराश पनि छैन, देशको स्थिति कमजोर छ र म यो देशमा बसेको छु।
हजुर। डाक्टर साहब, यो अवस्था हुनु पछाडि यो व्यवस्थाको परिणाम हो कि व्यवस्थामा आएका पात्र र प्रवृत्तिको चाहिँ कारण हो?
यो यही कुरा हामीले चाहिँ के भन्दाखेरि देशको बौद्धिक जमात र पत्रकारहरूले गरिराखेको गल्ती हो।
हजुर।
पात्र व्यवस्थाको उपज हुन्छ, व्यवस्था पात्रहरूको उपज हुन्छ। यो दुईटै चिजलाई हामीले जोडेर हेर्नुपर्छ। तपाईँ हामी जहिले पनि के गर्यौँ, व्यवस्था ठिक छ पात्र गलत छन् भन्ने गलत सङ्कथन क्रिएट गरिदियो, नागरिक त्यही भन्छ। होइन, पात्र चाहिँ ठिक हुन् भए व्यवस्था जे भए पनि हुन्छ, होइन? अहिले तपाईँले ठ्याक्कै भन्दाखेरि व्यवस्था पात्र ठिक भए व्यवस्था जे भए पनि हुन्छ भन्ने जमात बालेन र रवि लामिछानेको जमात।
हजुर।
अनि अर्को भनाइ अर्को के भन्दाखेरि अवस्था मात्रै खराब हो, व्यवस्था ठिक छ, त्यसकारण परिवर्तन हुनु हुँदैन भन्ने खालको कुरो। अनि यसले हेर्दाखेरि तपाईँको के हो भने यदि तपाईँको घर सही ढङ्गले बनिया छैन भने तपाईँलाई त्यहाँ बस्न उकुस मुस्कुस हुन्छ। उदाहरणको लागि तपाईँले बनाएको घर बनाउने बेलामा अर्को छिमेकीले बनाएको टोयलेटको छेउमा तपाईँले त्यतापट्टि टोयलेट किचन बनाउनु भयो भने के हुन्छ? अब यो मान्छे जो जति बेला पनि घरभित्र चाहिँ रिसाइरहेको हुन्छ खाने बेलामा, त्यो घरका कारणले हो कि पात्रका कारणले हो? त्यसकारण हामीले व्यवस्था मूलत सैद्धान्तिक अर्थमा जुन व्यवस्था हामीसँग छ त्यो व्यवस्थाभित्र बसेर जान सकिने हो, तर व्यवस्था सञ्चालन गर्न बनाइएको जुन प्रणाली हो त्यो प्रणाली गलत भयो।
हजुर।
त्यो प्रणालीले नागरिकलाई हेर्दाखेरि लोकतन्त्र देखिए पनि नागरिकलाई पुरै तपाईँको त्यो हिजो पञ्चायती व्यवस्थामा जस्तै बाहिर राख्यो। अर्थात् नागरिकलाई यो व्यवस्थाले एउटा के भन्यो भन्दाखेरि तिमी बङ्गुर फार्ममा पालिएका बङ्गुर हौ, तिमी चुपचाप भित्र बस, चारो खाऊ, चारो तिमीलाई दिन्छु भन्यो।
हजुर।
तर चारो पनि दिन सकेन पछिल्लो समयमा। कुरो यही हो। किन भन्दाखेरि यो कहाँबाट देखिन्छ भन्दाखेरि निर्वाचनमा
हजुर।
एकजना उम्मेदवार आउँछ, अर्को उम्मेदवार आउँछ, अर्को उम्मेदवार आउँछ, उसले नागरिकसँग बार्गेनिङ गर्छ, सम्झौता गर्छ, छलफल गर्छ, अनि भोट मान्छेले मतदान अधिकारको रूपमा प्रयोग गर्दैन।
हजुर।
म मानिलिउँ उम्मेदवार रहेछु, तपाईँ मतदाता हुनुहुन्थ्यो, अब म आउँछु के भन्छु भने मलाई भोट दिनुहोस्, तपाईँ मलाई के सोध्नुहुन्छ? तपाईँलाई भोट त दिन्छु, तपाईँ के गर्नुहुन्छ यहाँ म भन्छु, तपाईँलाई के चाहियो? अनि तपाईँ भन्नुहुन्छ बाटो पिच गर्नुहुन्छ, बिजुलीको खम्बा गाड्नुहुन्छ, अनि त्यसपछि मलाई विदेशी रोजगारीमा जान सहयोग गर्नुहुन्छ भने म भोट दिन्छु, म गाउँभरिको भोट तपाईँलाई हाल्छु भनेर नागरिकले भन्छ। ल हुन्छ, म तपाईँका ती काम गर्छु, तपाईँ म। यहाँ के को सम्झौता छ?
हजुर।
यहाँ त सम्झौता छ। यो लोकतन्त्र होइन, यो विकास पनि होइन। परिणाम के भयो? विकासको ढाँचा नै फ्रेगमेन्टेड भयो, बाँडियो, टुक्रियो। अब कस्तो मान्छेलाई नागरिकले भोट दिन्छ? म शेरबहादुर देउबा, केपी ओली, प्रचण्ड रहेछु भने मलाई दिन्छ। युवराज संग्रौला जतिसुकै राम्रो भए पनि यो सम्झौताको निर्वाचन भएको, अधिकारको निर्वाचन नभएको कारणले तपाईँले मलाई के हेर्नुपर्छ भने मान्छे त युवराज सर राम्रो हो, देशभक्त पनि हो, तर उहाँले पैसा ल्याउन सक्नुहुन्न। पैसा कसले ल्याउँछ? देउबाजीले ल्याउनुहुन्छ। 7 चोटि प्रधानमन्त्री हुन लागे मान्छे, अब ज्योतिषले भनेको छ यसपालि पनि प्रधानमन्त्री भएपछि उहाँले 10 अरब ल्याउनुहुन्छ भनेपछि बाटो बन्छ, बिजुली बन्छ, सबै थोक बन्छ, तपाईँ उहाँलाई भोट दिनुहुन्छ। त्यसकारण एउटा कुरा नेपाली जनताले पनि त, शिक्षित नेपाली जनताले आत्मविश्लेषण गर्नु पर्यो नि, यो आजको व्यवस्था आउन नागरिकको चाहिँ भूमिका छैन।
हजुर।
उसका स्वार्थले उसलाई भोट दिएका कारणले यो भयो। व्यवस्था त्यहाँनिर गलत, पात्र तपाईँको सम्झौताका लागि आफू जित्न भोट माग्न जाने कारणले गलत। त्यसकारण जबसम्म यो व्यवस्थामा नागरिकहरूको नियन्त्रण कायम हुँदैन, यो व्यवस्था त्यही रहन्छ, पात्र त्यही। यही व्यवस्थामा तपाईँ र मलाई लगेर तपाईँलाई प्रधानमन्त्री बनाइदियो, मलाई गृहमन्त्री बनाइदियो, तपाईँ 15 दिनमा त्यही हुनुहुन्छ, म 15 दिनमा त्यही हुन्छु रवि लामिछाने हो।
हजुर।
त्यसकारण म के भन्छु भने म यी कुनै व्यक्तिका, उनीहरूका पार्टीका, यिनीहरूका बारेमा म कुरै गर्दिनँ। म के भन्छु भने कसरी नागरिकलाई शक्तिशाली बनाउने, जबकि शक्तिशाली नागरिक भएको त्यहाँको राजनैतिक, आर्थिक र त्यहाँको सांस्कृतिक कुरामा आफ्नो अधीन भएका नागरिकले विदेश नीति पनि राम्रो सञ्चालन गर्छ, देश स्वतन्त्र हुन्छ, देश स्वाधीन हुन्छ र नागरिकले अपमान खप्नुपर्ने स्थिति हुँदैन।
हजुर।
त्यसकारण म के भनिरहेको छु भने यो अवस्था व्यवस्थाका कारणले जन्मियो, यो अवस्थाले व्यवस्थालाई झनै खतम पार्यो। त्यसकारण यो अवस्थालाई बदल्ने हो भने तपाईँले अहिलेका व्यवस्थाभित्रका गलत कुराहरूलाई सर्जरी गरेर फ्याँक्नु पर्यो र त्यो सर्जरी गर्दाखेरि त्यहाँ जोड्ने कुरा के हो भने अहिलेका दलीय तन्त्र, दलका नेताहरूले प्रयोग गरिराखेको जुन अधिकार हो त्यो अधिकार चाहिँ जनतामा आउनु पर्यो। जस्तो दुईटा उदाहरण छोटो दिउँ अनि म सिद्ध्याउँछु यो सन्दर्भलाई।
हजुर।
एक, तपाईँ वडाध्यक्षकोमा जानुभयो, नागरिकताको सिफारिस गर्नु पर्यो। उसले मलाई तपाईँको चाहिँ बुवालाई त चिन्छु तर तपाईँ यहाँ बस्नु भएको थिएन भन्यो। अब उसले न्यु खोज्यो, न्यु खोज्दै खोज्दै उसले के भन्यो भने उसको मान्छे आएर भन्यो 5000 दिनुहोस् सिफारिस म भनेर गराउँछु। अब तपाईँसँग अप्सन के मात्रै छ? आइदर यहाँबाट नागरिकता नलिनुहोस्, नागरिकविहीन बन्नुहोस्, या 5000 रुपियाँ खर्च गर्नुहोस्।
हजुर।
तपाईँले यो कम्प्लेन गर्न जाने ठाउँ कहीँ छ? छैन। तपाईँ अख्तियारमा जानुहुन्छ, अख्तियारको मान्छे कसले नियुक्ति गरेको छ? यिनीहरूकै पार्टीले गरेको छ। ओके, तपाईँले अस्ति एउटा घटना देख्नुभयो, सुन्नुभयो, बेलायतमा आन्दोलन भयो हिजो अस्ति, र त्यो आन्दोलनमा त्यहाँको टेलिभिजनहरूले पटक पटक के भन्यो भने 2 मिलियन अर्थात् 20 लाख मान्छेले सिग्नेचर गरेपछि यो प्रधानमन्त्रीको बारेमा संसदभित्र छलफल सुरु हुन्छ।
हजुर।
त्यो मान्छे बाहिर आन्दोलन किन गरिरहेथे? त्यो सिग्नेचर कलेक्सन। तपाईँले सिग्नेचर कलेक्सन गरेर जाने ठाउँ छ? छैन, सबै ढोका बन्द गरिएको छ। अब तपाईँले तपाईँको क्षेत्रको प्रतिनिधि सभाको सदस्यले गलत कुरा गर्यो, त्यो उसले पाएको भन्दा बढी भोट सिग्नेचर ल्याएर यो संसदभित्र मलाई छलफल गर्न देऊ,
हजुर।
यो मान्छेले फटाइ गरेछ भनेर भन्ने तपाईँको संसदभित्र जाने अधिकार ढोका छ, तपाईँलाई सिंहदरबारबाट छिर्न पनि दिँदैन। अनि यो हेर्दा लोकतन्त्र, तर यथार्थमा यो निरङ्कुश तन्त्र हो।
हजुर।
त्यसकारण म एउटै कुरा बोलिरहेको छु निरन्तर 5 वर्षदेखि, यो संविधानभित्र ती चिजहरू बदल्नु आवश्यक छ जसले नागरिकलाई देशको अधीन दिन्छ, नागरिकलाई देशको मालिक बनाउँछ। तर संविधान संशोधनको प्रक्रियाको कुरा उठ्दा भनिराखिएको छ होइन, यहाँ राजनैतिक अस्थिरता भयो, त्यसकारण दुईटा ठुला दल मात्रैको व्यवस्था आउनु पर्यो। हेर्नुहोस्, त्यसकारण जबसम्म नागरिकलाई शक्तिशाली बनाउन नि तपाईँ र म लाग्दैनौँ, यो देशबाट मान्छे भागि नै रहन्छ, यो देशमा भ्रष्टाचार भइरहन्छ, अनि यो देशमा आन्दोलन भइरहेछ, लुगा फुकालेर कुद्नेहरू कुदि नै रहन्छन्, दिनमा 4वटा युट्युबमा भाषण दिनेले भाषण दिइरहन्छन्, कहिले कसैलाई के तन्त्र चाहिन्छ, कहिले कसैले।
हजुर।
त्यसैले अहिलेको आवश्यकता बौद्धिकहरूले समाजको रोगको विश्लेषण गरेर त्यसको त्यो रियल रोगको कारण पत्ता लगाएर त्यसलाई समाधान गर्ने बेला हो।
हजुर।
त्यसकारण म त्यसमा विश्वास गर्छु।
डाक्टर साहब, नेपालको राजनीति यहाँबाट मात्रै सञ्चालित छैन, छिमेकी देशहरूको चाहना यहाँको राजनीतिमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा परिराखेको छ। यहाँका व्यवस्था परिवर्तनहरूमा पनि छिमेकी राष्ट्र दक्षिण र उत्तरको चाहिँ प्रभाव छ भन्ने चर्चा बढी हुन्छ। यी छिमेकी देशको प्रभाव हामी कहाँसम्म पुगिरहेका छौँ?
त्यही कारण त मैले एकचोटि होइन, यो कुरो त मैले सहस्रचोटि भनिसकेँ नि। त्यसकारण प्रधानमन्त्री बदलेर देश विकास हुँदैन, कुनै एउटा पार्टी नयाँ आएर पनि देश परिवर्तन हुँदैन।
त्यसकारण मैले भन्ने गरेको कुरा के हो भने 2007 सालदेखि आजसम्म 70 वर्षको इतिहासमा हामीले विश्लेषण गर्दा के देखिन्छ हेर्नुहोस् है, छोटो कुरा गरौँ। 2007 सालमा हामीले राणाशाही निरङ्कुश तन्त्रबाट स्वतन्त्रता पायौँ, तर त्यही दिनबाट हाम्रो क्याबिनेटमा के गर्न थाल्यो?
हो।
भारतको मान्छे बस्न थाल्यो, भारतीय प्रतिनिधि बस्न थाल्यो।
हजुर।
राजा जसलाई बडा चाहिँ प्रजातन्त्रवादी राजा भनियो, राजा त्रिभुवनको पिएको थियो, भारतीय थियो। यहाँ बसेको राजदूत जो एउटा ठुलो जमिनदारको भन्दा बढी जमिन लिएर यहाँ बसेको छ, त्यो त गभर्नर जस्तो थियो। हामीले स्वतन्त्रता राणाशाहीबाट पायौँ, बोल्न पायौँ, तर हाम्रो राज्य व्यवस्थामा त्यति बेला विदेशीको अधीन भयो।
हजुर।
म भारतको भन्ने शब्द प्रयोग गर्दिनँ, जवाहरलाल नेहरूको अधीन सुरु भयो। किनभने जवाहरलाल नेहरू अहिलेकै भारतले त्यो नसोच्ला उनीहरूसँग कुरा गर्दा, तर जवाहरलाल नेहरू नेपाललाई ब्रिटिसको जस्तो एउटा चाहिँ भ्यासल स्टेट बनाउन चाहन्थ्यो, गयो। त्यसको विरुद्धमा राजा महेन्द्रले राष्ट्रवादको कुरा उठाए, संयुक्त राष्ट्रसम्म देशलाई पुर्याए, दौत्य सम्बन्धहरू कायम गरे, सारा कुराहरू गरे।
हजुर।
राष्ट्रवाद त आयो, एउटा जनताले चाहेको थियो त्यो, तर फेरि जनताले बोल्न पाउने अधिकार चाहिँ गयो, होइन? अनि त्यही जनताले बोल्न पाउने अधिकार, राष्ट्रवाद र अर्थतन्त्र तिनटैको विकास होस्, यो तिनटै चिज चाहिने हो। कहिले एउटाले एउटा, कहिले एउटाले एउटा गर्छ। त्यसकारण 2046 सालको आन्दोलन भयो।
हजुर।
2046 सालका यी नेताहरू भटवास भुटेर खाएका हुन्, जनतालाई चाहिँ राहत देलान्, स्वास्थ्य देलान्, जनताले पैसा मागेको थिएन। राम्रो स्कुलमा पढ्न पाइयोस्, छोराछोरीले जागिर पाउन्, जागिर भनेको लोकसेवै भन्ने होइन, खेती गर्न सकुन्, कुर्सी बनाउन सकुन्, दक्षता प्राप्त गरून् भन्ने अर्थमा आएको थियो। अनि त्यसपछि उनीहरूले पैसा नभएर मर्नु नपरोस्, बाटोमा हिँड्दाखेरि यो राज्यले चलाएको यातायातमा सस्तोमा वा कहिले कहिले गरिबले सित्तै हिँड्न पाओस्, गरिबले कार्ड पाओस्, बाटो उखन्छ ऊ गाडी चढ्न पाउँदैन, यही सपना देखेर 2047 सालको आन्दोलन आयो। तर यी नेता के भए?
हजुर।
कुलीन भए। राणाहरू चाहिँ बरु छोटा दौरा सुरुवाल लाउन थाले, यी चाहिँ लामा दौरा सुरुवाल लाएर राणा जस्ता देखिन खोजे, गाला चिल्ला भए, भ्रष्टाचार गर्न थाले, उद्योग खोलेनन् क्यासिनो खोले, भए जति सबै उद्योग समाप्त गरे। ओके, जुन कागज कारखाना थियो जसले नेपाललाई 68% त्यो गर्थ्यो, त्यो सिद्ध्याए।
हो।
ट्रली बसले के बिगारेको थियो यिनीहरूले? ट्रली बस समाप्त पारे। त्यसकारण 7 सालदेखि आजसम्म आउँदाखेरि जनताप्रति इमान्दार जुन एउटा नेतृत्व हुनुपर्थ्यो, त्यो नेतृत्वले व्यवस्थालाई पनि करप्ट गर्यो, अनि त्यो व्यवस्थाले यसलाई पनि करप्ट गर्यो। त्यही कारण मैले चार चिज भन्ने गरेको छु, अब तपाईँलाई सटिकमा भनौँ।
हजुर।
नेपालको वर्तमान सङ्कट तीन कारणले उत्पन्न भएको छ। एक, राजनैतिक स्थिरता समाप्त भएको छ। दुई, हाम्रो उत्पादन प्रणाली विसर्जन भएको छ। तीन, राज्यको राष्ट्रिय सुरक्षा समाप्त भएको छ।
हजुर।
अस्थिरता यिनीहरूले निम्त्याएका छन्, विसर्जन यिनीहरूले निम्त्याएका छन् र राष्ट्रिय सुरक्षा यिनीहरूले निम्त्याएका छन्। यही होइन यिनीहरूको व्यवस्था। अब यहाँनिर भन्दाखेरि मैले भन्ने कुरा के हो भन्दाखेरि यो तिनवटा समस्यालाई चारवटा नेपाली समाजभित्रका चारवटा यो राजनैतिक भाषामा भन्दा अन्तर्विरोधहरूलाई हेऱ्यो भने प्रश्न हुन्छ।
हजुर।
त्यो के हो भने, एक, राज्य चाहिँ स्वाधीन छ, संयुक्त राष्ट्रसङ्घको सदस्य छ, 50औं देशसँग कूटनैतिक सम्बन्ध छ, प्रधानमन्त्री छ, संविधान छ, संविधान सभाले बनाएको संविधान छ, देश चाहिँ स्वाधीन छ। तर जुन हाम्रो राज्य व्यवस्था हो नि, शासन गर्ने प्रणाली, त्यो प्रणालीको अर्थतन्त्रमा आइएमएफ र वर्ल्ड ब्याङ्कले डिक्टेट गर्छ।
हजुर।
देशको राजनीतिको बारेमा एक दर्जन देशले, EU, America, Bharat सबैले डिक्टेट गर्छन्। अनि तपाईँको हाम्रो प्रधानमन्त्री को हुनुपर्छ भन्ने कुरा हाम्रा देशका मान्छे देश हेर्दैनन्, चीन र भारतका कुरा मात्रै गर्छन्।
हजुर।
अनि मलाई प्रधानमन्त्री बनाऊ भन्न जान्छन् भन्दा हामीले आज गुमाएको कुरो हाम्रो शासन गर्ने आत्मनिर्णय हो, देशको स्वतन्त्रता होइन। देश स्वाधीन छ, तर हाम्रो शासन गर्ने आत्मनिर्णयको अधिकार समाप्त भयो। यो आत्मनिर्णय भन्ने शब्द म प्रयोग गर्दिनँ, स्वनिर्णय भन्छु। यो आत्मनिर्णय भन्यो भने फेरि भोलि कठमुल्ला अर्काले अर्थकै बुझिदिन्छन्। एक, त्यसैले अहिले हामीले चाहेको कुरो के हो, यस्तो शासन व्यवस्था र यस्तो शासक होस्, शासन व्यवस्थाको ढाँचामा यस्तो शासक आओस् जसले देशका निर्णय आफै गरोस्। भारत र चीन के गर्छ उनीहरूको कुरा हो, देशका लागि जनताका लागि निर्णय गर्न सक्ने एउटा स्वाभिमानी स्वतन्त्र देशभक्त नेतृत्व हामीले खोज्या हो।
हजुर।
एक। दुई, कृषि पनि समाप्त भयो, उद्योग पनि समाप्त भयो, अर्थतन्त्र आज डामाडोल भयो। 5% मान्छे धनी भइरहेछ, 95% मान्छे गरिब भइरहेछ। 5% को हातमा देशको सबै उद्योग, सबै स्कुल, सबै कलेज छ। त्यसकारण त्यो 5%का मान्छेहरू संसदमा छन् व्यापारी, अनि ती नेताहरूसँग छन्। नीतिगत भ्रष्टाचार त्यहाँबाट हुन्छ। नेता तिनका लागि नीति बनाउँछन्, यिनले नेताका लागि पैसा पुर्याउँछन्। भनेपछि यो लुटतन्त्र हो। लुटतन्त्र विरुद्ध तपाईँ र मेरो समृद्धि दोस्रो कुरा हो।
हजुर
त्यसैले हामीले समृद्ध मागे हो, लुटतन्त्रको विरोध गरे हो। तेस्रो कुरो, यति लामो समय 70 वर्ष भयो, 2021 सालमा जात प्रथा समाप्त गयो, तर आज पनि समाज जात तगत जातमा छ। बिचरा दलितहरू, महिलाहरू राउटे गाली गर्दा पनि राउटे साला भनेर भन्ने यो तहगत जात प्रणालीले नेपाली समाज आधुनिकै बन्न सकेन। परिणामस्वरूप आधुनिक बन्न मान्छेले क्रिस्चियन बन्नुपर्ने बाध्यता सिर्जना भयो। चौथो कुरो, काठमाडौँले देश चिनेन, देश काठमाडौँ मात्रै रह्यो।
हजुर
यही चिज तपाईँको यही व्यवसाय त तपाईँले बुटवलमा पनि त गर्न सक्नुहुन्थ्यो, झापामा पनि, तर तपाईँको यहाँ नआउँदा यो चल्छ। हरेक चिज यहाँ, एजुकेसन यहाँ, मेडिकल कलेज यहाँ, शासन यहाँ, सिंहदरबार यहाँ, अनि ल सिंहदरबार बाहिर बनाउने भनेर भ्रष्टाचारको केन्द्र मात्रै भन्यो, अर्को केन्द्र बन्यो। त्यसकारण म भन्छु विकेन्द्रीयकरण, शासन गर्न जनतालाई देऊ।
हजुर
यो चार चिज विरुद्धको अहिलेको लडाइँ हो। तर यो चार चिज विरुद्धको लडाइँमा देशको बौद्धिक भन्ने मान्छेहरू लागेन र के गर्यो भने तन्त्र बदल्न सकिन्छ, तन्त्र बदलेर इतिहासमा गए हुन्छ, कोही भन्छ होइन, कोही भन्छ होइन धर्म बदलिदिए पुग्छ, यसलाई हिन्दू बनाइदिए देशमा सबै थोक हुन्छ भन्छ, कोही राजा ल्याए बनाए हुन्छ, कोही प्रत्यक्ष राष्ट्रपति। अनि यो तपाईँ हामीलाई मूर्ख बनाइराखेको कुरामा सबैभन्दा ठुलो मलाई चाहिँ रिस चाहिँ तपाईँहरूसँग लाग्छ।
हजुर
अनि यही चाहिँ प्रचार गरेर हिँडिदिनुहुन्छ तपाईँहरू। यो गलत बोल्दैछन् भन्ने कुरो पत्रकारहरू तपाईँहरू उठाउनुहुन्न। निर्भीक रूपमा यो बोलिदिएदेखि त यी बाहिरको यिनीहरूको व्यापार बन्द हुन्थ्यो नि, यो व्यापार बन्द भए नागरिकले देश बनाउँथे नि। अनि यिनीहरू के भन्छन्, 1300 मान्छे तपाईँहरू भनिदिनुहुन्छ, 1300 मान्छे एयरपोर्टमा, 1300 आएको पनि त छ नि त।
हजुर
त्यो अरबमा गएर देशका लागि पैसा कमाएर लिएर आएकालाई किन तपाईँहरू गाली गर्नुहुन्छ? उसले यहाँ जागिर नपाएर गयो, गाली गर्नुहुन्छ त नागरिक त छोडेर गएकालाई गर्नुहोस् न। 1300 आएको पनि देखाउँ, हामीले यथार्थ देखाउनुपर्छ, देशलाई निराश बनाउन हुँदैन भन्ने म मान्यताको मान्छे हो।
हजुर
त्यस कारण यो चारवटा चिजबाट देशको समस्या समाधान गरेर र गरियो भने यसले बनाउने कुरा नागरिकतन्त्र, सामाजिक नागरिकतन्त्र हो। यही संविधानभित्र सामाजिक नागरिकतन्त्र आजको आवश्यकता हो।
हजुर। अब अहिले अमेरिकाबाट दुई परियोजना एमसीसी, एसपीपी, चीनबाट बीआरआई, यी परियोजना के हुन् नेपालका लागि?
होइन, अब यतातिर जाँदै नजाउँ न। मैले के भने भन्दाखेरि यसका बारेमा मैले प्रशस्त बोलेको छु, तपाईँहरूले सुन्नु भएको छ। प्रश्न यी के हुन् र यी किन गर्ने कि नगर्ने भन्नुभन्दा पनि यी गरे पनि नगरे पनि जबसम्म नेपालीले आफ्नो उत्पादनलाई समृद्ध बनाउँदैन, माटोलाई भव्य बनाउँदैन, अनि नेपालीले आफै गरेर खाँदैन, गाउँमा आय अर्जन सृजना हुँदैन, गाउँमै तपाईँको बारीमा आय बन्नु पर्यो, तपाईँको त्यो आय उपार्जनको लागि त्यहीलाई मिल्ने शिक्षा गाउँमा जानु पर्यो, अनि त्यही गाउँलाई चाहिने ऊर्जा त्यहीँका खोलाबाट बन्नु पर्यो, अनि त्यहीँको उत्पादनलाई बजार त्यहीँ क्रिएट गर्नु पर्यो, त्यहीँ चाहिँ सानो उद्यम निर्माण गर्नु पर्यो र कृषिमा आधारित भएर हामीले अर्थतन्त्रलाई माथि लान थाल्नु पर्यो र कृषकहरूलाई सम्मान गर्नु पर्यो। र भन्ने कुरो के हो भने यसो भने के हुन्छ होला, उदाहरणको लागि हरेक गाउँमा उन्नत खेती गर्ने, प्राङ्गारिक खेती गर्ने, बजारमा बिकोस् कि नबिकोस् तर आफ्नै उत्पादनबाट खाएर आनन्दले जीवन सुखद बनाउने प्रत्येक किसानलाई 753वटा नगरपालिका र गाउँपालिकामा 10-10 लाख दिन्छु भन्नुहोस् त कति हो? 8-10 करोड जाने होइन। त्यसपछि मान्छेले के गर्ला? त्यो त भन्दैन, भन्छ के ठुला पुल बनाऊ, ठुला बाटा बनाऊ, ठुला साँगो बनाऊ, अनि त्यसपछि ठुला बाँध बाँध, 10 लाख मेगावाटको बत्ती ल्याएर इन्डियालाई बेच, बङ्गलादेशलाई बेच, देश धनी हुन्छ। अनि त्यसपछि तपाईँको मेलम्चीको खाने पानी ल्याऊ, ताजा पानी आउँछ, तपाईँको फास्ट ट्र्याक बनाऊ, 4 खरबको प्रोजेक्ट। यो कसले गराइरहेछ? भन्नुपर्ने कुरा के हो भन्दाखेरि आफ्नो गाउँलाई आफै स्वावलम्बन बनाऊ।
हजुर
सरकारको काम बाटो पुर्याउने हो, तर शिक्षा, स्वास्थ्य, उत्पादन अनि त्यसपछि त्यहाँको ऊर्जा पुर्याउने त देशको काम हो नि। देशका हर नागरिकलाई ऊर्जा दिएर उत्पादन जाऊ भन्ने हो कि बङ्गलादेशमा बत्ती बेचेर ठुलो हुन्छु भन्ने। अनि तपाईँ र म चाहिँ कसका पछाडि कुदिएका छौँ?
हजुर
बङ्गलादेशमा बत्ती बेच्नेका पछाडि।
त्यसकारण जब सोचै गलत हुन्छ, त्यो सोच गलत भएपछि बीआरआई जन्मिन्छ, सोच गलत भएपछि एमसीसी जन्मिन्छ। किनभने शासनमा बस्ने मान्छेले शासनमा बस्न तिनीहरूको समर्थन चाहन्छ, त्यसकारण जनतालाई धनी बनाएर उसले समर्थन पाउने स्थिति देख्दैन। अनि कसको समर्थन लिनु पर्यो? यिनै ठुल्ठुला देशको। त्यसकारण त्यहाँनिर यही व्यवस्थाले नेताको मतिभ्रष्ट बनाएको हो।
त्यसो भए देशको लागि चाहिँ सुहाउँदो व्यवस्था कुन हो त?
देशको लागि अहिले सुहाउँदो व्यवस्था संविधान, जनताले संविधान सभाबाट बनाएको संविधान अहिले छ। मैले भने नि, हामी पुग्ने ठाउँ कहाँ हो भने सामाजिक समता हो। हरेक मान्छेको आय होस्, हरेक मान्छेले शिक्षाका लागि अवसर प्राप्त गरोस्, कोही मान्छे औषधि नपाएर नमरोस् र उसले उत्पादनमा आफूलाई प्रयोग गर्न, संलग्न गर्न पाओस्। हामीले बनाउने समाज त्यही हो।
हजुर
त्यसलाई भनिन्छ समतामूलक समाज। त्यो समतामूलक समाज बनाउनका लागि नागरिकहरूले राजनीतिक प्रणालीमाथि अघि मैले भनेको यसले गलत गर्दैछ भन्ने ठाउँ हुनुपर्छ। सिम्पल कुरा, तपाईँले प्रधानमन्त्री बन्नुभयो वा तपाईँ वडाध्यक्ष नै बन्नुभयो, एकैछिन मानिलिउँ तपाईँकोमा बाटो बनाउन 3 करोडको पैसा आयो। त्यो 3 करोडको पैसा चाहिँ तपाईँको 3 किलोमिटर बाटो पिच गर्न आएको रहेछ। अब तपाईँले अहिलेको प्रक्रियामा के गर्नुहुन्छ? टेन्डर निकाल्नुहुन्छ। तपाईँलाई कहाँनिर बाटो बनाउने वडाध्यक्षले निर्णय गर्छ, उसका कार्यकर्ता जहाँ छन् त्यहाँ बाटो बनाउँछ, उसका भोट नहाल्नेलाई दिँदैन, वा भोट हाल्ने ठाउँमा गएर यसपालि दियो भने म बाटो दियो भने भोट हाल्छौ भने बाटो बनाउँछु भन्छ, बार्गेनिङ फेरि।
हजुर
तर यदि त्यो 3 करोड आएको पैसा वडा कार्यालयले ठुलो हलमा वा खुल्ला चौरमा बोलाएर मसँग 3 करोड सरकारबाट पैसा आयो बाटो बनाउन, यो पल्टको बाटो कहाँ पिच गरौँ, तपाईँहरूले नै मलाई सल्लाह दिनु पर्यो, छलफल गरेर दिनुहोस् भन्यो भने त यता अस्पताल छ, त्यहाँ स्कुल छ, यताको बाटो यस्तो छ, मान्छेले मानेले भन्नुहोस् न, मान्छेले के भन्लान् भन्दाखेरि यो स्कुलमा जान केटाकेटीलाई सुविधा छैन, पहिला त्यहाँ बाटो बनाऊ। कहाँ बाटो बन्ने भयो? वडाध्यक्षको चाहनाले भनेर नागरिकले भने ठाउँमा बाटो बन्यो। एक। दोस्रो कुरो, टेन्डर हाले मान्छेले, टेन्डर त उसले निकाल्यो, टेन्डर हालिसकेपछि त्यहीँको नागरिक ठुलो समाजले 5वटा टेन्डर हेरेर भन्यो यो टेन्डर ठिक छ है, घुस खायो कसैले, बाटो उसले पिच गर्छ, नागरिकको नियन्त्रणभित्र हुन्छ।
हजुर
यही सिस्टम हो सिङ्गापुरमा लगाएको, यही सिस्टम हो दक्षिण कोरियामा लगाएको, यही सिस्टम हो चिनको स्थानीय तहको विकासमा लगाएको, यही सिस्टम हो स्क्यान्डिनेभियामा। यहाँ के हुन्छ, 3 करोड आयो भने कति प्रतिशत कसले कसले खान्छ, यो देखेको चाहिँ हामीले देखेका छौँ नि।
हजुर
त्यसकारण समतामूलक समाज निर्माण गर्नको लागि राजनैतिक प्रणालीमाथि नागरिकको नियन्त्रण गर्ने व्यवस्था हो। यसका लागि कुनै वादको कुरा गर्नु छैन। संविधानले त भनेकै छैन समाजवाद उन्मुक्त, तर त्यहाँभित्रका गलत कुराहरू नागरिकलाई अधिकार सम्पन्न बनाउने कुरा परिवर्तन गरेर हामीले समतामूलक समाजका लागि राज्यको दायित्व निर्माण गर्ने, नागरिकको स्वतन्त्रता निर्माण गर्ने, राज्यको दायित्व र नागरिकको स्वतन्त्रताको बिचमा नागरिकको सहभागितालाई जोड्ने सिस्टमबाट हामीले प्रणालीलाई जनताको नियन्त्रणभित्रको प्रणाली बनायौँ भने त तपाईँको एकदलीय व्यवस्था छ भन्छन् चिनमा, तर त्यहाँ भ्रष्टाचार गर्ने बित्तिकै त मान्छेले त कुरा पुर्याउँछ, त्यहाँ त ठोक्छ।
हजुर हजुर
दक्षिण कोरिया उदारवादी देश छ, त्यहाँको विकास भएको छ। सिङ्गापुर पनि लोकतन्त्र हो, त्यहाँ पनि विकास भयो। भनेपछि अहिले देशको विकासका लागि वादको आवश्यकता छैन, यही संविधानभित्र जान सकिन्छ।
हजुर
तर यो संविधानले सबै पावर कन्सन्ट्रेट गरेर संसदभित्र राखेको अनि प्रदेशमा राखेको र नगरपालिकाभित्र राखेको र त्यहाँ शासित भएर त्यहाँ कथित निर्वाचित भएर आउनेहरूले आफ्नो दादागिरी गर्ने र आफ्नो पैसा त्यो राज्यको पैसा लुट्ने जुन दलतन्त्र चलाइएको छ नि, त्यो दलतन्त्रको ठाउँमा सामाजिक नागरिक तन्त्र आयो भने देश अगाडि जान्छ।
हजुर हजुर। डाक्टर साहब, मान्छेहरूले चर्चा गर्छन् फोयाच यो देशको लागि आवश्यक छ भनेर, यसमा प्लस केही हुनसक्छ तपाईँले थपिदिनु होला। हाइड्रो, हर्बल, हिमालयन, माउन्ट एभरेस्ट र हिन्दू यो देशको लागि आवश्यक फोयाच हो भन्छन्, यो बाहेक के हो डाक्टर साहब?
यी सबै बाहिर बनेका सङ्गठन यी अरूले बोलाइदिएका कुरा हुन्। हाइड्रो कसले बोलाएको? वर्ल्ड ब्याङ्कले। जडीबुटी कसले? रामदेवजीले। अनि हिन्दू कसले?
आदित्यजीले, यी सब बाहिरका सङ्कथन हुन्। जबसम्म नागरिक सम्पन्न हुँदैन, जबसम्म नागरिकको सिप विकास गरिँदैन, जबसम्म नागरिकलाई एउटा व्यावसायिक उत्पादनमूलक शिक्षा दिइँदैन, के पनि हुँदैन। यी सबै चिज हाम्रा साधन हुन्, भोलि सरकारले प्रयोग गर्छ। तर सपना के देखाइएको छ? पर्यटनले देश बन्छ। पर्यटनले देश के गर्छ? विदेशी आउँछ, 5 स्टार होटलमा बस्छ, कन्टिनेन्टल फुड खान्छ, तन्ना चाइनाबाट आउँछ, बेड तपाईँको इन्डियाबाट आउँछ, अनि त्यसपछि मान्छे उहाँबाट आउँछ, बिहान नेपालको भात खान्छ, जुम्लाको स्याउ खान्छ, तपाईँको माथि पनौतीको सुन्तला खान्छ, खान्छ कहाँको? अमेरिकाको स्याउ। यी सब वित्त पुँजीवादीहरूले क्रिएट गरेका सङ्गठन हुन् देश लुट्नका लागि, तपाईँ र मलाई लुट्नका लागि। सिम्पल एउटा कुरा गरिदियो भने यो पर्यटन मन्त्रालय भन्ने एउटा ठाउँ छ के अरे त्यहाँ कतातिर, त्यो पर्यटन मन्त्रालय भन्ने संस्थाले नेपालका सबै 5 स्टार, 3 स्टार, 2 स्टार, 1 स्टार के के स्टार हुन्छन्, ती स्टार होटलको दर रेट तोकिदिने, त्यो दरभन्दा तलतिर घटाउन नपाइने, ट्याक्स लिँदा त्यतिमै ट्याक्स लिदिने भएदेखि कुन चाहिँ होटल चल्छ नेपालमा?
हजुर।
ऊ त्यो द्वारिका जस्तो होटल चल्छ जसले स्याउ नेपाली खुवाउँछ, सुन्तला नेपाली खुवाउँछ, गाजर खुवाउँछ, देश त विकास हुन्छ नि। अनि यी गफ के? त्यही कारण पत्रकार साथीहरू यस्ताका पछाडि नकुद्नुहोस् भने क्या। जनतामा विश्वास गर्नुहोस्, देशको माटोमा विकास गर्नुहोस्, जनताका श्रममा र सिपमा विश्वास गर्नुहोस्, देश त्यहाँबाट विकसित हुन्छ। यी गफाडी, यी एनजिओका गफ चाहिँ पछाडि नकुद्नुहोस्।
डाक्टर साहब, तपाईँको यो संवादबाट मलाई त देशप्रतिको माया एक किसिमको हुटुटी देखिन्छ। डाक्टर साहबले देशमा देख्नुभएको यो विकास क्रम, यो व्यवस्थाको अथवा राजनीतिक घटनाक्रमको सपना चाहिँ के हो?
अघि मैले भने नि, नागरिकले
त्यो बाहेक तपाईँसँग अरू पनि सपना छन् जस्तो मलाई लाग्यो।
अहिले तपाईँको मैले यो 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 हो भनेर देख्नु नै गलत हुन्छ, त्यो भने युटोपिया हुन्छ क्या। मैले देखेको कुरो के हो भने नागरिकले बनाउन चाहँदा बनाउँछ। डाक्टर रोहितले तपाईँको अस्पताल बनाएन, बिचरा महावीर पुन आविष्कार केन्द्र बनाऊ, एक ठाउँमा होइन 100 ठाउँमा बनाऊ भनेर कुदिया छ, उसले पद खोज्या छ?
हो,
खोज्या छैन नि। तपाईँको डाक्टर चक्र पाण्डेले त्यत्रो ग्रान्डी अस्पताल बनाए, उनले त्यो जर्मनीको एउटा मोडल ल्याउन खोलाए, उनलाई नै लखेरे र ग्रान्डी अस्पताल व्यापारीको अस्पताल बन्यो।
हजुर,
डाक्टर चक्रराज पनि छ, दिनमा 60वटा अपरेसन गरेर जनताका घुँडादेखि लिएर उम्लासम्म फेरेका छन्। तपाईँको भगवान कोइरा के अरे हाम्रो भोला रिजाल छैन, बच्चा बच्ची नजन्मिएर मान्छेहरू थिए, त्यत्रो बनायो, उनको नाम छैन।
हजुर, हो,
डाक्टर भगवान कोइराला छैन। मुटुको अपरेसन मैले मेरो दिदीको अपरेसन गर्दाखेरि मलाई सानोमा थाहा छ, अहिले मुटुको अपरेसन जसले गरेका छन् त्यही कारणले देश आज छ। हामीले सोच्ने हो, पहिला हामीले कुन वाद र कुन समताको कुरो भन्दा पनि नागरिकले देशमा सम्मानपूर्वक बाँच्न पाउने अवस्था सृजना गरेपछि अनि त्यसपछि हामी सोचौँला नि, हामी हाम्री राष्ट्रिय सुरक्षामा कत्रो सेना बनाउने, भारतसँग लड्ने कि नलड्ने, चीनसँग लड्ने कि नलड्ने, आवश्यकता परेछ भने। तर किन लड्नु परेछ र? हामी हाम्रा बुद्धिले काम गर्न सक्छौँ नि। जस्तो तपाईँलाई सबै कुरो म भन्न सक्दिनँ, नेपालले भारत र चीनले अत्याचारै गरे भने हामी सेना नै नलडौँला। त्यो कम्प्युटरभित्र बसेर साइबर सेना, साइबरकाबाट उनीहरूको सिस्टम भत्काउन हामी सक्दैनौँ।
हजुर,
नेपालीले त यहाँ बसेर देशका लागि, त्यसकारण पहिलो कुरो पढ्ने हो। त्यसकारण म त्यो व्यवस्थाको कल्पना गरिरहेको छु कि हरेक बच्चा देशभक्त बनोस्, हरेक बच्चा कुनै पनि देशको विरोधी नबनोस्, हरेक बच्चा यो देशको समृद्धिको लागि सोचोस्, पूजापाठ जेसुकै गरोस्, हरेक बच्चा यो देश मेरो आमा हो भन्ने सपना देखोस् र हरेक आमाले म चाहिँ मर्ने आमा हुँ, तिम्रो सधैँ बाँच्ने आमा चाहिँ यो हो भनेर धरतीलाई आमा हो भनेर सिकाओस्। अनि त्यहाँ भन्छ स्वर्ग। मैले सोचेको सपना यही हो, यहाँभन्दा बढी केही छैन मसँग।
डाक्टर साहब, यति धेरै मान्छेहरू, युवाहरू विदेशमा छन्, देशमा तपाईँले भनेको जस्तो चरम आर्थिक अवस्था झन् नाजुक बन्दै गएको छ, राजनीतिक अवस्था पनि त्यस्तै छ, कसरी परिवर्तन होला? त्यो मूल बिन्दु कहाँबाट सुरु गर्ने?
तपाईँको समाजलाई कस्तो बनाउने भन्ने खालको कुरा
डाक्टर साहबले धेरै समयदेखि यो देशको चिन्ता गर्नुभएको, हेर्नुहोस् त अहिले पनि उस्तै छ, झन् नाजुक भइरहेको छ।
हो। अब समाज कस्तो बनाउने भन्ने खालको कुरोमा दुईटा, तपाईँ र म यो समाजलाई मौरीको घार जस्तो बनाउन चाहन्छौँ वा भेडीगोठ जस्तो? सिम्पल यति सोचौँ। म विदेश जाने कुरालाई लिएर कहीँ पनि आतङ्कितै छैन।
मेरो दिदीको अपरेसन गर्दाखेरि मलाई सानोमा थाहा छ, अहिले मुटुको अपरेसन जसले गरेका छन् त्यही कारणले देश आज छ। हामीले सोच्ने हो। पहिला हामीले कुन वाद र कुन समताको कुरो भन्दा पनि नागरिकले देशमा सम्मानपूर्वक बाँच्न पाउने अवस्था सृजना गरेपछि अनि त्यसपछि हामी सोचौँला नि, हामी हाम्री राष्ट्रिय सुरक्षामा कत्रो सेना बनाउने, भारतसँग लड्ने कि नलड्ने, चीनसँग लड्ने कि नलड्ने आवश्यकता परेछ भने। तर किन लड्नु परेछ र? हामी हाम्रा बुद्धिले काम गर्न सक्छौँ नि। जस्तो तपाईँलाई सबै कुरो म भन्न सक्दिनँ, नेपालले भारत र चीनले अत्याचारै गरे भने हामी सेना नै नलडौँला। त्यो कम्प्युटरभित्र बसेर साइबर सेना, साइबरकाबाट उनीहरूको सिस्टम भत्काउन हामी सक्दैनौँ।
हजुर।
नेपालीले त यहाँ बसेर देशका लागि, त्यस कारण पहिलो कुरो पढ्ने हो। त्यस कारण म त्यो व्यवस्थाको कल्पना गरिरहेको छु कि हरेक बच्चा देशभक्त बनोस्, हरेक बच्चा कुनै पनि देशको विरोधी नबनोस्, हरेक बच्चा यो देशको समृद्धिको लागि सोचोस्, पूजापाठ जेसुकै गरोस्, हरेक बच्चा यो देश मेरो आमा हो भन्ने सपना देखोस् र हरेक आमाले म चाहिँ मर्ने आमा हुँ, तिम्रो सधैँ बाँच्ने आमा चाहिँ यो हो भनेर धरतीलाई आमा हो भनेर सिकाओस्। अनि त्यहाँ भन्छ स्वर्ग। मैले सोचेको सपना यही हो, यहाँभन्दा बढी केही छैन मसँग।
डाक्टर साहब, यति धेरै मान्छेहरू युवाहरू विदेशमा छन्, देशमा तपाईँले भनेको जस्तो चरम आर्थिक अवस्था झन् नाजुक बन्दै गएको छ, राजनीतिक अवस्था पनि त्यस्तै छ, कसरी परिवर्तन होला? त्यो मूल बिन्दु कहाँबाट सुरु गर्ने?
तपाईँको समाजलाई कस्तो बनाउने भन्ने खालको कुरा
डाक्टर साहबले धेरै समयदेखि यो देशको चिन्ता गर्नुभएको, हेर्नुहोस् त अहिले पनि उस्तै छ, झन् नाजुक भइरहेको छ।
हो। अब समाज कस्तो बनाउने भन्ने खालको कुरोमा दुईटा, तपाईँ र म यो समाजलाई मौरीको घार जस्तो बनाउन चाहन्छौँ वा भेडीगोठ जस्तो? सिम्पल यति सोचौँ। म विदेश जाने कुरालाई लिएर कहीँ पनि आतङ्कितै छैन। म त अझ के भन्छु, सुन्नु न, त्यही भन्दैछु।
र उतै पलायन भएका छन् युवाहरू।
म त के भन्छु भने जबसम्म हाम्रोमा पर्याप्त रोजगारी, अर्थतन्त्रको विकास भइसक्दैन, बढिरहन्छ। इन्डियनले गरे जस्तो, चिनियाले गरे जस्तो, फिलिपिन्सले गरे जस्तो, कोरियाले गरे जस्तो हाम्रा हजारौँ नागरिक अस्ट्रेलिया, अमेरिका, युरोप जाउन्, तर उनीहरूका छातीभित्र देशभक्ति बाँच्नु पर्यो। उनीहरूका छातीमा म देश फर्किन्छु भन्ने कुरा हुनु पर्यो। अनि जसरी मौरीले म तोरीबारीमा गएर मौ ल्याएर राख्छ, त्यसै गरी हामीले त्यो सम्पत्ति ल्याएर यहाँ राख्नु पर्यो। तर देशको नागरिक कस्तो भइरहेछ? बाबुको खेत बेचेर हुन्डीबाट अमेरिकामा घर बनाउन पैसा लगिरहेछ। समस्या त्यहाँनिर हो। देश भेडीगोठ बनिरहेछ। देशलाई घार बनाऊ। अनि हामीले बताउने होला नि त त्यो मान्छे जो भेडीगोठ बनिरहेछ त्यसलाई हामी बनाउन। त्यसकारण म त हरेक दिन आह्वान गरिरहेको छु, तपाईँ अमेरिका जानुहोस्, नो प्रब्लम, राम्रो प्रोफेसर बन्नुहोस्, नो प्रब्लम, तपाईँका छोराछोरी सकेसम्म देशमै पढाउनुहोस्, उताको खर्च घटाउनुहोस्। तपाईँ मात्रै बसेर पढाउनु भयो भने पैसा जोगिन्छ, छोराछोरी यहाँ बसेर पढ्छन्। वर्षमा एकचोटि अमेरिका लगेर देखाएर लिएर आउनुहोस्। तपाईँ छोराछोरी यहाँ राख्नुहोस्, नेपाली संस्कृति र नेपाली शिक्षामा पढाउनु, ओके। अनि तपाईँ पछि तपाईँ उहाँ लगेर पढाएर पनि ल्याउनुहोस्, तर तपाईँ त्यहाँबाट पैसा ल्याउनुहोस्, तपाईँ त्यहाँबाट टेक्नोलोजी ल्याउनुहोस् र मौरीको घार बनाउनुहोस्। 20 वर्षमा हाम्रो देश संसारको एउटा उत्तम देश बन्छ। म त देख्छु जता पल्ट्यो त्यतै देशमा यहाँ पैसा कमाउन सकिन्छ। बस हामीसँग ज्ञान छैन, विज्ञान छैन र प्रविधि छैन। हामीले ल्याउने चिज यति हो। र अहिले तत्कालका लागि हामीले केही पैसा ल्याउनुपर्छ, पैसा ल्याउन जाने हो।
तर डाक्टर साहब, सबैतिर हामी यत्रो संवाद म गर्छु, लामो समय भयो पत्रकारितामा काम गरेको, सबैको चरम निराशा के छ भने यो देशको राजनीतिक नेतृत्व ठिक भएन, नेता ठिक भएनन्, यो कारणले गर्दाखेरिमा युवाहरूको स्वर पनि यहाँ आउँछ, आम मानिसहरूलाई पनि नेता ठिक छैनन् भन्छन्, तर मत उनीहरूले हालिरहेका हुन्छन्, ती पुराना मत पाउँछन्।
त्यही कारण मैले अघि नै भने, आज बार्गेनिङ गरेर भोट हाल्ने त्यही मान्छे बाहिर नेतालाई गाली गर्छ, तर भोट कसलाई दिन्छ?
कारण के हो डाक्टर साहब यो चाहिँ?
त्यही व्यक्तिलाई दिन्छ। त्यसकारण हाम्रो समस्या भने सोचको हो। हाम्रो दिमागमा ज्ञान होइन, सिउडो ज्ञान ज्यादा छ। त्यसकारण यो किन भन्दाखेरि यस्तो दलतन्त्रमा राजनीतिक शक्ति र राजनीतिक व्यक्तिहरूले नागरिक डिग्रीधारी चाहिँ बनोस् तर सचेत नबनोस् भन्ने योजना हुन्छ संसारभरि, यहाँ मात्रै होइन। अनि त्यसले के गर्छ, भारतमा पनि त्यही हो, यहाँ पनि त्यही हो। उसले डिग्री दिन्छ विश्वविद्यालयबाट तर क्वालिटी दिँदैन। अनि यसले आफूलाई के ठान्छ, मसँग 3टा डिग्री छन् तर बुझ्न चाहिँ केही पनि बुझ्दैन, अनि त्यहीँ भोट हाल्छ। त्यसैले आजको आवश्यकता भनेको चेतना हो। यो देश मेरो हो भन्ने चेतना।
कसरी सुरुवात गर्ने त्यो पाठ्यक्रमबाटै?
अब अहिले म भन्न सक्दिनँ, किनभने म एउटा युनिभर्सिटीमा पढाएर बसेको मान्छे, राजनीतिमा त म त सक्रिय थिइनँ, समाज बदल्ने कुरामा त म त सक्रिय थिइनँ, म त विद्यार्थी पढाएर बसेको छु।
हजुर
अब अहिले म यी समस्याहरू देखेपछि तपाईँहरूसँग कुरा गर्न थालेँ, मैले अनुसन्धान गर्नुपर्छ।
हजुर
म तपाईँहरूका क्यामेरामा बोल्न पाएँ भनेर आजै मलाई हिरो बन्नुपर्ने, भोलि माइती घरमा पुगेर पर्सि अन्त कता कता सुन्छु नि म यो के अरे यो के भन्छ युट्युबहरूमा आउँदाखेरि एकदम फर्स्ट क्लासको चस्मा लाएर निक्लियो भने ठुलो नेता होइन्छ भन्ने, एउटा कपाल हिमाल जस्तो पारेर निक्लियो भने ठुलो नेता होइन्छ, अनि कहिले कहिले जेल पुगिन्छ भन्ने कुरा, कहिले कहिले मलाई प्रधानमन्त्री बनाउन तयार भनेर प्रश्न आएका सुनिन्छ।
हजुर
म यो केन्द्रको मान्छे होइन।
हजुर
मेरो भनाइ के हो भन्दाखेरि हाम्रो शिक्षा प्रणालीमा हाम्रो सोचमा काहीँ न काहीँ प्रब्लम रहेछ। त्यो सोचको प्रब्लम के हो, मैले त्यत्तिकै बाहिर बवन्डर गरेर नेता हुन बोल्नुहुन्न।
हजुर
यसको बारेमा म अध्ययन गर्नुपर्छ। म अध्ययन गर्दैछु, म पढिराखेको छु। अहिले मैले गरेको जम्मै काम के हो भने अहिले म यो देशभित्र अनुसन्धान गरेर लेखिएका मान्छेका अनेक रिपोर्टहरू र पत्रिकाहरू पढिरहेको छु, के अरे किताबहरू पढिरहेको छु। यो 5-7 महिनामा मैले 143वटा किताब पढेँ।
हजुर
यो भेकबहादुरहरूदेखि लिएर कहाँ बिग्रिएको छ त समस्या, संविधान बनाउँदाखेरि के के भएछ, म ती रिपोर्टहरू पढिरहेको छु। तपाईँको रञ्जित रायको किताबले बताउँछ हाम्रो त्यति बेला संविधान बनाउने कुरामा को को नेता कहाँ कहाँ को कोसँग बसेका रहेछन्। भनेपछि काहीँ न काहीँ समस्या नेताभन्दा पनि हाम्रो चेतना हो। त्यही कार्यकर्ताले हिजो यसलाई नेता बनाएको हो, अहिले पनि जुलुसमा त्यही फेटा बाँधेर कुद्छ।
हजुर
त्यसैले प्रश्न कहाँनिर आयो भन्दाखेरि यति भनेर बन्द गरौँ। म तपाईँलाई यो सन्देश दिन चाहन्छु, तपाईँलाई नेता र देश को रोज्नुहुन्छ?
हजुर
यदि तपाईँ देश रोज्नुभयो भने यो समस्या खोज्न सक्नुहुन्छ, नेता पनि सपार्नुहुन्छ। तर नेता नै ठिक हो भनेर तपाईँ सोच्नुहुन्छ भने देश बर्बाद गर्नुहुन्छ, देश बर्बाद गरेपछि तपाईँको नेता पनि रहँदैन। त्यसकारण नेपाली नागरिकले यहाँ म जस्ता प्रोफेसरले अहिले गर्ने कुरा यो, अनि यो कुरो नभन्नुहोस् तपाईँहरू मलाई कि सर, युवराज सर, डाक साहब आउनुहोस्, पार्टी बनाउनुहोस्। मैले पार्टी बनाउने होइन, मैले विचार दिने हो। म चाणक्य हुँ, मैले कन्फ्युसियसको भूमिका गर्नुपर्छ, मैले चाणक्यको भूमिका गर्नुपर्छ, मैले तपाईँको चाहिँ नेपालका कैयौँ त्यस्ता विद्वानहरूको जस्तो कुरा गर्नुपर्छ, मैले यदुनाथ खनालको जस्तो कुरा गर्नुपर्छ, मैले चाहिँ योगी नरहरिनाथको कुरा, ताकि तपाईँहरू जस्ता युवाहरूले यहाँनिर छ नि त बाटो तपाईँहरूले सोच्नुहोस्। मैले गर्ने त्यो हो।
हजुर
त्यसकारण म आन्दोलन गलत हो म भन्दिनँ, विद्रोह गलत हो म भन्दिनँ, के मैले सडकमा जानु हुँदैन, हुँदैन म भन्दिनँ, तर मेरो जिम्मेवारी चाहिँ के हो? अनि के गर्ने? बाख्रा चाहिँ जोत्ने, गोरु चाहिँ खाने, यही होइन अहिलेको यहाँको माग।
हजुर
हामीले गोरी खान पाउनुपर्छ भन्ने। एउटा गोरु काट्नुहुन्छ कतिन्जेलमा खाइसक्नुहुन्छ। त्यसैले हाम्रो समाजको जियोपोलिटिक्स र भूगोलले के बतायो, बाख्रा खानुहोस् गोरु जोत्नुहोस् भने हो। खानुहोस् न काट्न तपाईँलाई मन लाग्छ भने, तर प्रश्न तपाईँको अस्तित्वको लागि बाख्रा खाने र गोरु पूजा गर्ने चलन हाम्रोमा आएको हो।
हजुर
त्यसकारण कसले के गर्ने भन्ने खालको कुरो, विद्वानले पत्रकार हुने होइन, पत्रकारले विद्वान हुने होइन, क्या प्राध्यापक हुने होइन।
हजुर।
यति गरौँ पुग्छ। यही सन्देश तपाईँको एभरेस्टबाट जाओस्, यहाँभन्दा बढी भन्नु आवश्यक छ र?
अन्तिममा चाहिँ डाक्टर साहब, अन्तिममा एउटा कुरा मात्रै भनिदिनुहोस्, यो देशको परिवर्तन कहिले होला? तपाईँले आश देख्नु भएको छ?
मैले डिपार्चर भन्ने गरेको छु, कहिले हुन्छ म भन्न सक्दिनँ, तर अब हुन्छ। हरेक चिजको एउटा नियम छ, प्रकृतिको नियम। हाम्रा शास्त्रहरू छन्, हाम्रो चाहिँ साङ्ख्य दर्शनले भन्छ, वैदिक सनातन वेदले भन्छ, उपनिषदहरूले भन्छन्, गौतम बुद्धको चाहिँ जुन त्रिपिटकाहरू छन् तिनीहरूले भन्छन् कि एउटा चिज विलय, एउटा चिज उत्पत्ति हुनको लागि अघिल्लो चिज विलय हुँदै जान्छ। खोलाको पानी तल जान्छ, माथिको आउँछ। त्यसैले यो प्रकृतिको नियम हो, विलय हुन्छ, उत्पत्ति हुन्छ, विलय हुन्छ, यो निरन्तर हुन्छ। कुनै पनि वस्तु स्थायी छैन, गौतम बुद्धले भने त्यही हो। अनि हाम्रो शास्त्रले के भन्छ भन्दाखेरि जुन हाम्रो मौलिक समाजवादी दृष्टिकोण छ, त्यो दृष्टिकोणले के भन्छ भन्दाखेरि बुद्ध भन्छन् यताको त्यो पल्लो तहमा पनि नजाऊ जहाँ सुख खोज्ने नाममा तिमी विलासी र आडम्बरी र तिमी विकृत मान्छे बन्छौ, त्यसैले त्यति धेरै सम्पत्ति पनि नखोज। यता त्यागका नाममा तिमी भातै खान नपाउने गरी तपस्या पनि नगर। जीवन त बिचको बाटोमा छ, त्यसलाई भन्छ महासमता। महासमता भने सबै मान्छेको त्यही हो, बिचको बाटो जाऊ। बुद्धले यहाँभन्दा ठुलो दर्शन के दिने? अब तपाईँको वैदिक सनातन धर्ममा वेदले भन्छ यो सर्वे भवन्तु सुखिन, सबै सुखी भयो भने मात्रै संसारमा शान्ति हुन्छ, दुईटा कुरा। तर हामीले वेद पनि छोड्यौँ, बुद्धको यो पनि छोड्यौँ, हामीले पुराणका ग्रन्थ ल्याएर भाग्यवादमा आयौँ र भाग्यवादमा हामीले के भन्यौँ भन्दाखेरि यो एभरेस्ट टिभीले पैसा धेरै कमाएन किनभने यसको भाग्यै त्यही थियो। ओके, अनि मैले भन्ने गरेको छु। अनि त्यसो भए न्याय प्रणाली किन राख्नुहुन्छ त भाग्य छ भने? मर्नेले मार्न लेखेर मार्यो, मर्ने मर्न लेखेर मार्यो, आन्दोलन किन गर्नुहुन्छ त? अहिलेका नेता भाग्यले नेता भए, तपाईँ सडकमा कुद्नुहोस्। भाग्यवादका नाममा आएको आजको जुन धर्म छ नि, तपाईँले अघि एच भने, हाम्रो धर्म वैदिक सनातन धर्म हो।
हजुर
हिन्दू भन्ने शब्द गङ्गाको उत्तापट्टि प्रयोग भएको हो। शास्त्र उनीहरूको पनि त्यही हो, हाम्रो पनि त्यही हो। तर गङ्गा नदीको उत्तरपट्टिको जुन हिमवत खण्ड हो, हिमवत खण्डको धर्मको मूल स्वरूप भनेको पहिला शिव धर्म हो, अनि त्यसपछि बुद्ध धर्म आयो, अनि यो वैष्णव धर्म र अर्को यो विभिन्नता पछि आए। हाम्रो पश्चिममा अहिले पनि मष्ट धर्म छ, त्यो पनि यसैसँग जोडिएको हो। त्यसकारण वैदिक सनातन धर्मका वेद र उपनिषदमा आधारित भएर ज्ञानका कुरा गरौँ। तर गरुड पुराणले के लेखेको छ भन्ने, अनि अहिले यहाँ त्यो ल्याउनुपर्छ भने गरुड पुराणले शासन गर्नुपर्छ भने होइन। अनि त्यसकारण के राजाको छोरो राजा भएर जन्मिन्छ, जनताको छोरो जन्म भएर जन्मिन्छ, यो कुरामा म विश्वास गर्दिनँ।
हजुर
त्यसकारण हामीले यहाँनिर छलफल गर्नु आवश्यक छ।
डाक्टर साहब, हुन्छ अथवा हुँदैन यति भनिदिनु होला। देशमा राज संस्था फेरि आवश्यक छ, राज संस्था पुनः स्थापित हुन्छ भन्छन्, हुन्छ, आवश्यक छ?
म हुन्छ पनि भन्दिनँ, हुँदैन पनि भन्दिनँ। यदि तपाईँको नागरिकमा चेतना आयो देशप्रति, देश नहेरी राजा हेर्न सक्नुहुन्न जसरी नेता हेर्नुहुन्न। देशलाई राजा आवश्यकता छ भने पो चर्चा गर्ने हो। राजाका लागि देश हो कि देशका लागि राजा हो? यदि सचेत नागरिकहरूले, भोलि देशभक्त नागरिकहरूले यो देश राख्नका लागि, यो देशको समृद्धिको लागि काहीँ न काहीँ त्यस्तो एउटा संस्था, राजा भन्दिनँ म, त्यस्तो स्थायी संस्था एउटा आवश्यक रहेछ भने बहस गर्न सक्छ, आवश्यक रहेछ भने ल्याउँछ, आवश्यक छैन भने ल्याउँदैन। तर होइन कसैको छोरो राजा भएको थियो त्यसलाई फेरि ल्याउनुपर्छ भनेर म आन्दोलनमा जान्न। म राज संस्थाको विरोधी होइन। तपाईँले देख्नु भएको छ, म पृथ्वीनारायण शाह आधुनिक नेपालका निर्माता हुन् भन्ने मान्छे हुँ। राजा महेन्द्रले देशमा राष्ट्रवाद निर्माण गरे भन्ने मान्छे हुँ। मानदेवले देश एकीकरण गरे भन्ने मान्छे हुँ। एलम्बरले नेपालको पहिला राज्य प्रणाली बनाए भन्ने मान्छे हुँ। अंशुवर्माले त्यति बेलै नेपालको पृथक राष्ट्रवाद हो, इन्डियाको भन्दा फरक भन्ने देखाएको हो। तल तपाईँको सिमरौनगढको शिवदत्तले नेपाल गयासुद्दिनसँग लडेर काठमाडौँ जोगाए भन्ने मान्छे हुँ। र पृथ्वीपाल सिंह लगायतका राजाहरूले कैलाश आफ्नो अधीनमा राखेर शिवधर्म विकसित गरे भन्ने मान्छे हो म। त्यसैले म कुनै एउटा राजाको छोरा राजा हुनुपर्छ कि पर्दैन भन्ने यति सानो घेरामा मलाई नहाल्नुहोस् भन्छु।
हस् डाक्टर साहब, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद।